नमस्ते दर्शकवृन्द, म अहिले एउटा भिडियो निर्माण गर्दैछु। अहिले सुन्चौर हुँदै धानचर्या खोलमेला हुँदै बस्टिरा हुँदै जोड्ने सडक बाटोको अहिले त्यहाँ स्थानीय वासीहरूको विरोध भइरहेको छ। यो तपाईँको यो विरोध गर्नुभन्दा एक आपसमा मिलेर सल्लाह सुझाव गरेर कहाँबाट बाटो लग्दा उत्तम पर्छ, कहाँबाट लगाउँदा नेपाली जनताहरूलाई त्यहाँका बासिन्दाहरूलाई सेवा सुविधा हुन्छ। यसरी हामी यसरी मिलेर गएपछि पो सडक बाटो गाउँमा विकास हुने हो। तपाईँ हामी एक आपसमा यसरी झडप गऱ्यौँ भने, झगडा गऱ्यौँ भने हाम्रो गाउँठाउँमा आएको विकास कहिले पो हुने र? त्यही भएर म जति पनि जहाँ त्यहाँ सुन्चौरका मित्रहरू अनि खोलमेला धानचर्या लगायतका सम्पूर्ण त्यहाँका जनतावासीहरूलाई के अनुरोध गर्न चाहन्छु भनेपछि, यदि तपाईँहरूले सडकहरू लिनु छ, बाटोघाटो बनाउनु छ भने चाहिँ एक आपसमा सहयोगी भावना भएर काम गरौँ र जहाँ कि नेपाल सरकारबाट कर तिरेको करबाट आएको बजेटलाई राम्रोसँग तपाईँ हामी मिलेर सदुपयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ। तपाईँहरूको विचार के कस्तो छ? तपाईँ हामी एक आपसमा झगडा गरेर कुनै फाइदा छैन र तपाईँ हामीले बाटो लग्ने हो, कहाँदेखि लग्ने हो, बाटो खन्नुभन्दा पहिला नै तपाईँहरूले सबैले एक आपसमा निर्णय गरेर बल्ल बाटो खनाउँदा उत्तम हो जस्तो लाग्छ। र यसरी तपाईँहरूले झगडा गर्नुभयो भने चाहिँ आउने दिनहरूमा विकासका पूर्वाधारहरू रोकिनेछन् र तपाईँहरूले यसरी झगडा गर्नुभयो भनेपछि कुनै अर्थ छैन दर्शकवृन्द। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू झगडा गर्नुभन्दा एक आपसमा सहयोगी भावना भएर काम गर्नलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। त्यहाँ भएको जस्ताको तस्तै भिडियो म तपाईँलाई देखाउनेछु, सुन्नुहोस्। सुन्चौर र खोलमेला धानचर्या जाने बाटोको त्यहाँ डोजर लगाइसकेपछि त्यहाँ अब कसरी खन्न नदिएको हो, मेरो बुझाइअनुसार जहाँ कि कतिपय खोलमेला धानचर्या साथीहरूले जङ्गलबाट हालेको बाटो जङ्गलबाट हाल्न पाइँदैन भन्दै हुनुहुन्छ। र मलाई के लाग्छ भने तपाईँको हाम्रो गाउँठाउँमा विकास हुने गर्नु भनेपछि हामी सडकहरू लिने भनेपछि गाउँठाउँको बाटोबाट गाउँठाउँबाट नै छिराएर लानुपर्छ। किनभने चाहिँ जङ्गलबाट लगेर कुनै फाइदाजनक नै छैन र गाउँलाई छुवाएर एक आपसमा सहयोगी भावना भएर गर्दा मलाई उत्तम लाग्छ। मैले कमेन्ट हेरे अनुसार त्यहाँ जहाँ कि सुन्चौरको बासिन्दाहरूले जङ्गलबाट बाटो हाल्न लागेको भनेर मैले कतिपय कमेन्ट हेरिरहेको थिएँ। अब म कमेन्ट अनुसार मैले तपाईँको माझबाट भिडियो निर्माण गरेको हो र तपाईँलाई म यति अनुरोध गर्न चाहन्छु, तपाईँहरू गाउँबाट जङ्गलबाट होइन गाउँबाट लिएर बाटो लगाउँ होइन। म जस्ताको तस्तै भिडियो निर्माण गरेको छु, हेर्नुहोस्। जहाँ कि त्यहाँ डोजर खन्दै गरेको अवस्थामा एक आपसमा झगडा गरेको एउटा सानो क्लिप म तपाईँलाई देखाउँछु, सुन्नुहोस् है त।
हामीलाई पूजा गर्न पनि भनेको छैन मैले। तिमीलाई तिमीले हामीलाई गर्न मिलेन।
मेरो बाबुपट्टि पनि हुनुहुन्न, कोहीपट्टि हुनुहुन्न। तपाईँलाई के पूजा गर्ने? तपाईँलाई मान्ने
मलाई देखाउनु।
तपाईँ खुट्टा ढोकामा देखाएर तपाईँलाई डुबाने मैले।